ओहो, घाम पनि माथि आइसक्यो जाने।
मेहनत गरे सब थोक मिल्छ भन्छन्, तर किन हामी जस्ता गरिबलाई कहिले मौका मिल्दैन?
कस्तो छोरालाई स्कुल आएको सपना पो देखेछु।
गरिब जन्मनु दोष होइन, तर गरिब सोचेर मर्नु चाहिँ अपराध हो। मेरो छोराको स्कुल जाने सपना कतै सपनैमा त सीमित रहँदैन।
अब खाना पकाउनु पर्यो। ए कस्तो घुँडा दुखेछ। यहाँ रहेछ ल। ए पिठे रहेछ।
बिहानदेखि बेलुकासम्म पसिना बगाउँछु, तर भाँडामा चामल राख्नसम्म मुस्किल छ।
ढोके बा नमस्कार।
नमस्ते। यता आएर बस। किन आइस यति बिहानै?
हेर्नुहोस् न, खाना पकाउँ भनेको पिठै सकेछ, अलिकति दिनुहुन्थ्यो कि भनेर आएको मुखिया साहेब।
अस्ति खाएर तिरेको छैन तँलाई के को पिठो?
त्यसो नभन्नु मुखिया साहेब, कराई बसेर आइछु, पिठो सकिएछ, आजको लागि खाना छाकै पुगेन। म हजुरको जसरी भए नि काम गरेर तिरिहाल्छु नि।
तैँले के काम गर्छस्? बुढो भइसकिस्, छोरालाई पठाइदिनु नोकर। मार्नु क्या भट्टहरूलाई, बिहान बिहान माग्न आउँछन्। ला खुट्टा मालिस गर। ए यसलाई पिठो ल्याएर दे।
हस् त मुखिया साहब, लाग्छ यसलाई।
त्यो पिठो पुर्याएर आएर अनि बाख्रा खोर सफा गर।
यतिखेरसम्म सुतेर बस्छ यो कान्छो त, उठै।
कता हिँडेको है कान्छा? यहाँ आइज, खोले सोले पका। मलाई त्यहाँ मुखिया बाले खाना खाना आउँ कहिले बस्दैन भने भनेछ, त्यहाँ म खानासाना खाएर आउँछु।
आगो सागो निभेछ, त्यहाँ आगो फुकेर खोले बनाएर खाँदै गर है, म त्यहाँ गएर आइहाल्छु।
बाबा, तपाईँ त्यहाँ किन जाने? सबै मलाई थाहा छ।
हेत्तेरिका, पिठो पनि सकिएछ आमा।
किन झुटो बोल्यौ बाबा?
होइन यो कहाँ गयो? खोइ तेरो बाउ
बाबा त भर्खर मुखियाको घरमा जानु भएको छ।
जहिले भागा सारेछ, जहिले भागा सारेछ, आज त जे छ त्यही लिएर जान्छु म। 6-6 महिना भइसक्यो पैसा लिएर नाकमुख देखाउँदैन। होला तेरो बाउलाई कि आज पैसा दिन्छ कि त्यसको करङ भाँचेर मात्रै जान्छु म।
हुन्छ, म बाबा आएपछि भनिदिन्छु नि।
कस्तो भनिदिन्छु भनिदिन्छु भनेर हुन्छ? जहिले भागी भागी हिँड्छ, खुरुक्क गएर बोलाएर लिएर आइज तेरो बाउलाई। तेरो बाउ नआएसम्म त म यहीँ बसिरहन्छु। छिटो बोलाएर लिएर आइज। खोइ तेरो बाउ?
साउबा साउबा, बाले भनेको भरे बेलुकासम्म जसरी पनि ल्याइदिनुहुन्छ अरे। अहिले चाहिँ मुखिया बाको काम गर्दै हुनुहुन्छ, अहिले छुन मिल्दैन अरे।
ल ठिक छ, भरेसम्म म बाटो हेर्छु। भरेसम्म पनि आएन भने भोलि बिहान आएर तेरो घरमा के के छ सबै उठाएर लिएर जान्छु भन्दै तेरो बाउलाई।
कस्तो मिठो खिर थियो, आज खाएर चाहिँ जाउलो होला है करुणा। खोइ स्कुल गएपछि थाहा पाइन्छ।
के गर्नु लाग्छ है कान्छा?
बाबा बाबा, माथि एउटा साहुबा आउनु भएको थियो, पैसाको कुरा गर्दै हुनुहुन्थ्यो। भरेसम्म जसरी पनि लैजानु रे, नभए सबै सामानहरू उठाएर लैजानुहुन्छ रे।
यो साउको ऋणले पनि कहिल्यै नछोड्ने भयो। त बस्दै गर, भित्र गएर म पैसा चाहिँ खोजेर ल्याउँछु।
मुखिया साहेब बिन्ती छ, मलाई 200 जति चापट दिनु होला न।
ला तँलाई पैसा पैसा दिन्छ, किन पैसा।